नेतृत्व विकास कसरी गर्ने भन्ने सवालमा र आफ्नो क्षेत्रमा विज्ञता प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण हिजो अस्तिका हाम्रा आदरणीय गुरुहरू हुनुहुन्छ। उहाँहरू सबैले हामी सबै पार्टीका नेताहरूलाई, नेतृत्वहरूलाई उहाँहरूले यसरी नै गाइडलाइन्स दिन सक्नुहुनेछ भन्ने मैले आशा लिएकी छु। र जुन आज हामी विभिन्न क्षेत्र, विभिन्न वर्ग रबाट हामी यहाँ उपस्थित भएका छौँ, हामीहरूलाई के आशा छ भने हामी साँच्चीकै हिजो हामीलाई चाहिँ विभिन्न स्थलहरू भ्रमण गर्न हामीलाई लगेको थियो। त्यहाँ चाहिँ मलाई एक किसिमको के अनुभूति भयो भने म हिजो आज जति पनि कुराहरू यहाँ पढाइरहेका छन्, म त्यो कुराप्रति भन्दा पनि म चाहिँ कता कता भावनातिर बगिरहेकी छु। म आज पिछडिएको जिल्ला मेरो बझाङबाट नेतृत्व गरिरहेको छु र हिजो म काठमाडौँ युनिभर्सिटीमा जब म पुगेँ र त्यहाँ मैले मनमा नै के सोचेँ भने मेरो बझाङमा जुन अहिले पनि एउटा मान्द्रासम्म बिछ्याउन नपाएका एउटा स्टुडेन्टले यो युनिभर्सिटीमा आएका स्टुडेन्टसँग कसरी प्रतिस्पर्धामा आउन सक्छन् त भन्ने मलाई यो कुराहरू फिल भयो। हामीले प्रजातन्त्र प्राप्त गर्नका लागि हरेक क्षेत्र, हरेक वर्गले जति पनि रगत बगाएको छ, जति पनि सङ्घर्ष गरेको छ, उहाँहरूको लागि हामी चाहिँ एक नासले कहिले यो राज्यले चाहिँ सबैलाई समान व्यवहार हिमाल पहाड तराई कहिले गर्न सक्ला, यो कुराप्रति हामी सबै जिम्मेवार र इमान्दार हुनै पर्दछ भन्ने मलाई लाग्दछ। र हामी भर्खर सिकाइमा छु। आज चाहिँ हामीले पनि, म एउटा सुदूरपश्चिमको महिला, हामीलाई चाहिँ राजनीति कसैले जबरजस्ती धकेलेर पनि हामी आएको होइनौँ। हामीसँग विभिन्न किसिमका पारिवारिक, सामाजिक जिम्मेवार हुँदाहुँदै पनि यो राष्ट्रिय दायित्व पनि हामीमा आयो कि भन्ने कुराहरू धेरै कुरा नजान्दा नजान्दै पनि स्वस्फूर्त हामी चाहिँ राजनीतिमा होमिएका छौँ। हामीलाई कसरी अगाडि बढ्न यहाँहरूले हौसला दिनुहुनेछ र हामीलाई चाहिँ यसभन्दा अगाडि हामीलाई सफल बन्नका लागि, एउटा सफल लिडर बन्नका लागि विभिन्न क्षेत्रबाट यहाँहरूले हामीलाई चाहिँ सहयोग प्रदानको पनि फेरि अपेक्षा राख्दै मेरा यी दुई भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।